यहाँहरू सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। आज मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि हामी हरिपौरी स्थित हाम्रो इफ्फाता मण्डलीमा आएका छौँ र यस मण्डलीका हाम्रो आदरणीय पास्टर भाइ हरिवंश हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई निमन्त्रणा गर्नुभयो र आज हाम्रो मण्डलीमा वचनको सेवाकाई, पवित्र आत्माको सेवाकाई र हामीले रोगी बिरामीहरूको लागि प्रार्थना गऱ्यौँ र त्यस पछाडि हामीले सान्त्वनाको लागि हाम्रो फ्री मेडिकल क्याम्प अथवा फ्री स्वास्थ्य चेक जाँच हामीले गरेका छौँ र हामी धेरै खुसी छौँ। धेरै बाहिर वरिपरि छिमेकीहरू पनि आउनुभयो मेडिकल क्याम्पमा। कतिजनाले परमेश्वरको सुसमाचार सुन्ने मौका पाउनुभयो आज। अनि यो एकदमै राम्रो कुरा हो र हाम्रो पास्टर हरिवंश एकदमै लामो समयदेखि प्रभुको सेवामा हुनुहुन्छ र परमेश्वरको सेवाको लागि खट्ने प्रभुको जन हुनुहुन्छ। र पास्टर, हामी धेरै धेरै धन्यवादी छौँ आज तपाईँहरूको मण्डलीमा र मिठो सङ्गति भयो र हामी धेरै खुसी छौँ। केही दुई चार शब्द राखिदिनुहोस्।
हजुरलाई पनि म हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो यति महत्त्वपूर्ण चाहिँ प्रोग्राम भयो। मैले सोचेको थिइनँ यस्तो होला भनेर, तर चाहिँ यो चङ्गाई प्रोग्राम, हिलिङ प्रोग्राम पनि फ्यान्टास्टिक भयो, एकदमै राम्रो, मैले सोचेभन्दा पनि धेरै राम्रो। परमेश्वरको स्तुति होस्। मलाई लाग्छ हाम्रो यो वरपरका छिमेकीहरूले मात्रै स्वास्थ्य लाभ प्लस सुसमाचार कमसेकम 50 जनाभन्दा माथिले सुने, अविश्वासीहरूले मात्रै है। र विश्वासीहरूको लागि पनि चङ्गाई प्रोग्राम भयो, चङ्गाई कार्यक्रम भयो, यति राम्रो भयो। म वास्तवमा डाक्टर प्रकाश साहु र डाक्टर सिर्जनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू लगायत उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यसै गरी हाम्रो आजको कार्यक्रमका सम्पूर्ण गतिविधिहरू तपाईँले यस भिडियोमा हेर्नुहोस् र आत्मिक लाभ उठाउनुहोस्। मेरो सधैँ प्रार्थना छ कि हामी सम्पूर्ण विश्वासीहरू उनीहरू आत्मिक रूपमा स्वस्थ हुन आवश्यक छ, मानसिक रूपमा स्वस्थ हुन आवश्यक छ, शारीरिक रूपमा स्वस्थ हुन आवश्यक छ, साथसाथै सामाजिक रूपमा हामी विश्वासीहरू स्वस्थ भएर प्रभुको सेवा गर्न पर्नेछ र परमेश्वरले यो देशलाई निको पार्नु भएको होस् र हाम्रा मण्डली, हाम्रा विश्वासीहरूलाई उहाँले तन्दुरुस्त, स्वस्थ र निको पार्नु भएको होस्। यही प्रार्थनामा हाम्रो यो मिनिस्ट्री अगाडि बढिराखेको छ। कृपया तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस भिडियोलाई सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्।
जय मसीह।
परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँमाथि विश्वास गर्नेहरू परमेश्वरका सन्तान छोराछोरी हुँदछन्। गलाती त्यसको 4 अध्यायको 4 देखि 7 पद हामी पढ्नेछौँ। म तपाईँहरूको लागि पढिदिनेछु, सुन्नुहोस् है, सबैले सुन्नुहोस्। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। भन्नुहोस्, पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। 6 पदमा यसरी लेखेको छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो। भन्नुहोस्, पुत्रको आत्मा अर्थात् पवित्र आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण, भन्नुहोस्, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। हालेलुया। तिमीहरू पुत्र हौ र तिमीहरूको हक छ। हालेलुया, हालेलुया। परमेश्वरले येशूलाई संसारमा पठाउनु भयो। कसको लागि? हाम्रो लागि। भन्नुहोस्, येशूलाई परमेश्वरले मेरो लागि पठाउनु भयो। यसको मतलब परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। हामी पापमा थियौँ अनि उहाँले येशूलाई पठाउनु भयो किनकि तपाईँ र म बन्धनमा थियौँ, पापको, श्रापको, रोगको, दुःखको, कष्टको, पापको, हामी शैतानको बन्धनमा थियौँ। अनि त्यो बन्धनबाट छुटकारा दिनको लागि येशू प्रभु मानिस भएर जन्मिनु भयो र उहाँले हाम्रो लागि मोल तिर्नुभयो, क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो र उहाँको त्यो रगतको मूल्य चुकाइसके पछाडि उहाँले तपाईँ र मलाई के गर्नुभयो? स्वतन्त्र गर्नुभयो, छुटकारा दिनुभयो। हालेलुया। त्यति मात्रै गर्नु भएन, हामीलाई पापबाट धुनु मात्रै भएन, हामीलाई छुटकारा मात्रै दिनु भएन, तर उहाँले आफ्नो आत्मा हामी भित्र पठाइदिनु भयो। हालेलुया। यसको मतलब येशूले आफ्नो आत्मा अर्थात् पवित्र आत्मा तपाईँ र मेरो हृदयभित्र पठाइदिनु भयो, ताकि अब हामी परमेश्वरलाई भन्न सकौँ, हे मेरा पिता परमेश्वर, मेरो बुवा, मेरो पिता भनेर हामीले कराउन सकौँ, प्रार्थना गर्न सकौँ, हामीले पितालाई सम्बोधन गर्न सकौँ र एउटा नयाँ सम्बन्ध गाडियो, गाभियो, एउटा नयाँ सम्बन्ध बन्यो येशू ख्रीष्टद्वारा। हालेलुया। भन्नुहोस्, येशू ख्रीष्टद्वारा पिता परमेश्वरसँग मेरो सम्बन्ध गाँसिएको छ र म अब पुत्र अथवा पुत्री भएको छु अथवा परमेश्वरको सन्तान भएको छु। यहाँ एउटा मिठो शब्द छ, सन्तानको पुरा हक प्राप्त गर्न सक। यसको मतलब तपाईँ र म परमेश्वरका सन्तान भइसके पछाडि तपाईँ र मेरो केही हक छ। हालेलुया। भन्नुहोस्, हक, अधिकार। तपाईँ र मैले के कुरा दाबी गर्न पर्ने कुराहरू छन्, किनकि तपाईँ र म परमेश्वरको राज्यमा जन्मेका परमेश्वरका छोराछोरी भएका छौँ। हालेलुया। कतिचोटि हाम्रो हक र हाम्रो अधिकार प्राप्त गर्नको लागि तपाईँ र मैले बोल्न पर्ने हुन्छ, तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ हाम्रो हक के हो, हाम्रो अधिकार के हो, हामीलाई के कुरा दिइसकेको छ, हामीलाई के कुरा भइसकेका छन्, के कुरा हाम्रो लागि पहिला नै बन्दोबस्त गरिसकेको छ। यो कुरा हामीले जान्न आवश्यक छ, बुझ्न आवश्यक छ, माग्न आवश्यक छ, भन्न आवश्यक छ, दाबी गर्न आवश्यक छ। हालेलुया। आज धेरै विश्वासीहरू, मण्डलीका विश्वासीहरूले आफ्नो हक, आफ्नो अधिकार गुमाएका छन्, थाहा छैन। उनीहरूले शैतानले एकपटक उनीहरूलाई दासत्वमा राखेर, दासमा राखेर, पापको दासमा, रोगको दासमा, गरिबीको दासमा, विभिन्न प्रकारको भेदभावको दासमा संसारले, यो शैतानले उनीहरूलाई राखेको कारण आज पनि हाम्रो सोच र हाम्रो मन, हाम्रो विचार आज पनि दासत्वमा, बन्धनमा, जुवामुनि भएर जिउने बानी छ। तर प्रभुले भन्नुहुन्छ, अब तिमीहरू दास होइनौ, कमारा होइनौ, तिमीहरू कसैको बन्धनमा छैनौ, तिमीहरूलाई मैले मेरो रगतले छुटकारा दिएको छु। अब तिमीहरू मेरो सन्तान हौ, तिमीहरू पुत्र हौ, तिमीहरूको हक छ, तिम्रो अधिकार छ, जन्मसिद्ध अधिकार छ। येशू ख्रीष्टमा जन्मेका हरेक परमेश्वरका छोराछोरीहरूले यी कुराको दाबी गर्नुपर्छ, यी कुरा बोल्नुपर्छ भनेर आज म तपाईँलाई सिकाउनेछु। हालेलुया। भन्नुहोस्, मेरा हकहरू के के हुन् त? सोध्नुहोस् त आफ्नो साथीलाई, मेरा हकहरू के के हुन्, मेरो अधिकारहरू के के हुन् त? ख्रीष्ट येशूमा मलाई परमेश्वरले के अधिकार दिनुभएको छ, के हक दिनुभएको छ? तपाईँ र मैले सबै कुरा जान्नुपर्छ। हालेलुया। सातवटा अधिकार जो सबाट सुरुवात हुन्छन्, ती सबाट सुरुवात हुनलाई हुने सातवटा हाम्रा अधिकार, हाम्रा हकहरू तपाईँ र मैले बुझेको म चाहन्छु। हालेलुया। तपाईँले सोध्नुहोस्, ती सातवटा हक अथवा अधिकारहरू के के हुन् त? स्वर्ग र स्वर्गको राज्य तपाईँको हक हो, अधिकार हो। हालेलुया। प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बिना कोही पनि स्वर्गमा अथवा पिता कहाँ प्रवेश गर्न सक्दैन। स्वतन्त्रता र शुद्धता। हालेलुया। के हो अरे? स्वतन्त्रता। हामी स्वतन्त्र भएर जिउनुपर्छ। त्यसैले नै उहाँले हामीलाई स्वतन्त्र पार्नुभयो। कस्तो स्वतन्त्रता त? हाम्रो मानसिक रूपमा हामी बन्धनमा छौँ कि, हामी पापमा बन्धनमा छौँ कि, पापको, हामी श्रापको बन्धनमा छौँ कि, हामी कष्टको दुःखको बन्धनमा छौँ कि, हामी अश्लील कुराहरू गर्ने, पापहरू गर्ने, हाम्रा बन्धनहरू छन् कि, ती सबै बन्धनबाट येशूले हामीलाई छुटकारा दिनुभएको छ। हेर्नुहोस् त, गलाती 5:1 के भन्छ? भन्नुहोस्, मेरो पछि पछि भन्नुहोस्। स्वतन्त्रताको निम्ति, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। हामी अर्को हाम्रो हकको बारेमा हेर्नेछौँ। नम्बर 3, समृद्धि र सफलता। भन्नु, समृद्धि र सफलता। समृद्धि र सफलता आज तपाईँ र मेरो हक हो, यो अधिकार हो। बाइबलले के भन्छ? गलाती 3:8 र 9 परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाट सुनायो। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँग आशिष पाएका छन्। हालेलुया। शैतान र संसारमाथि विजय हुने शक्ति तपाईँ र मेरो अधिकार हो। हालेलुया। यसको मतलब शक्ति भन्नुहोस्, तपाईँ र मलाई शक्ति दिएको छ। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले के पाउनेछ? शक्ति पाउनेछ। स्वस्थता, के अरे? स्वस्थ रहनु। तपाईँ र म रोगी भएर प्रभुको सेवा गर्न सक्छौँ? सक्दैन। अहिले म प्यारालाइज भएर साह्रै घरमा बसेर म यहाँ आएर प्रचार गर्न सक्थेँ? सक्दैन थिएँ। म खोक्दै खोकी खोकी टिभी लगाएर सुकेर भएको भए, सुकेर भए म यहाँ जोसेर प्रचार गर्न सक्थेँ? परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म हामी स्वस्थ रहौँ। हालेलुया। नम्बर 1, हामी आत्मिक रूपमा स्वस्थ हुनुपर्छ। नम्बर 2, हामी मानसिक रूपमा स्वस्थ हुनुपर्छ। नम्बर 3, हामी शारीरिक रूपमा स्वस्थ हुनुपर्छ। नम्बर 4, हामी समाजमा स्वस्थ परिवार हुनुपर्छ। हालेलुया। अर्को के हो त? तपाईँले मेरो अधिकार के हो? समस्यामा विजय र परीक्षाहरूमाथि विजय हुने हक हाम्रो हो। हरेक समस्यामाथि हामीलाई विजय प्रभुले दिनुहुन्छ। हेर्नुहोस् त बाइबलले के भन्छ, हेर्नुहोस् त दोस्रो कोरिन्थी 2:14 के भन्छ? परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। भन्नुहोस्, ख्रीष्टले मलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। रोमी 8:28 के भन्छ? हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ? भलाइ नै गर्नुहुन्छ। हालेलुया। अन्तमा बडो गजबको हक छ। यो हक अरूलाई छैन। यो अन्तको सबभन्दा अन्तिमको यो हक यो अरूलाई छैन। यो हो सुसमाचार सुनाउने हक, सुसमाचार सुनाउने अधिकार तपाईँ र मलाई मात्र छ। आज संसारमा हाम्रा परिवारमा हाम्रा प्रभुलाई नचिनेका अरू मानिसहरूलाई यो सुसमाचार सुनाउने हकै छैन, अधिकार छैन, ज्ञानै छैन। तर तपाईँ र मलाई परमेश्वरले यो मौका दिनुभएको छ कि गुड न्युज भन्नुहोस्, गुड न्युज, असल सन्देश, सुसमाचार। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, परमेश्वरले तपाईँलाई स्वर्ग र स्वर्गको बाटो खोलिदिनुहुन्छ, परमेश्वर तपाईँलाई वास्ता गर्नुहुन्छ। यो सुसमाचार तपाईँ मऱ्यो भने पनि स्वर्गमा जान सक्नुहुन्छ। तपाईँको जीवनमा सङ्घर्ष भए तापनि परमेश्वर तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। यो सुसमाचार परमेश्वरको सन्देश बोकेर लैजाने, परमेश्वरको सन्देश अरूलाई सुनाउने अधिकार तपाईँमा मात्रै छ। हालेलुया। सारा सृष्टिलाई सुसमाचार प्रचार गर।